भगवान सानो डायरी यसरी पढ्नु हुँदै रहेछ, सानो रहेछ त्यो सानो डायरी। एकछिन नारदले सुने, अनि नारदले सुनेर चाहिँ भगवानलाई भने, प्रभु यो के को डायरी पढ्नुभएको भन्दा, यो मेरा अन्तर आत्मामा जुन भक्तहरू छन् ती भक्तहरूको नाम चाहिँ म पाठ गर्छु र यो डायरीमा लेख्छु। ओहो, त्यहाँ कसको नाम छ प्रभु, म हेर्न सक्छु भन्दा हेर्न सक्छौ भनेर डायरी दिनुभयो। त्यहाँ हेर्दाखेरि त्यो सबभन्दा माथि चाहिँ हनुमानको नाम लेखिएको रहेछ एक नम्बरमा। भगवानले एकदम सानो डायरी, यो जसोकैलाई म देखाउँदिनँ, तिमीलाई मात्रै हो, भक्तले मेरो नाम जप्छन् भने म चाहिँ भक्तको नाम जप्छु, यो मैले जप्ने भक्तहरूमा एक नम्बरमा हनुमानको नाम रहेछ। त्यहाँबाट दौडेर आएर ती चरण स्पर्श गर्दै साष्टाङ्ग प्रणाम गरेछन् देवर्षि नारदले। र संसारमा नाम किन चाहियो? परमात्माको हृदयमा जब नाम छ भने संसारमा नाम चाहिएन परमात्माका भक्तलाई, तर अभक्तलाई चाहिँ धेरै नाम चाहिन्छ।